त्यही त, त्यस्तो प्रेसर गर्नु, हामी पनि आउँदैछु, हामी पनि सहभागी हुन्छ त्यसमा हुन्छ के।
बसिरहेको छौँ हामी दाइ।
तर यस्तो यार
हामीलाई चाहिँ अनि हामी जस्तो मान्छेलाई उल्टो तल कमेन्टमा बसेर गाली गरिराखेको छ भाइ।
गाली गरेर त झोलेहरू होला के, त्यो त झोलेहरूले त गाली दिइहाल्छन्, झोलेहरू त के काम छ र?
रात दिन र रात दिन र तपाईँकै भर्खर तपाईँले गाली दिनुभएको थियो, तपाईँले भर्खर गाली दिनुभएको थियो दाइ।
अब मैले गाली दिएँ, मैले रिसले, मैले कि रिसले के, मैले किन रिस, मलाई दुःख लागेको छ केटाहरूलाई।
म
कोही पनि अग्ला हाम्रो जेनजी केटाहरूले चलाउन सक्दैन। विदेशीहरू दलाल बुढो पखेको मान्छे, सडे गुलेको मान्छेहरू। कानुनमा हेर्नु, सबभन्दा पहिला कानुनमा के लेखेको छ?
यस्तो दाइ,
दो न्यायाधीश दो अदालतमा वकाल गरिसक्यो छ केपी ओलीको, जो पहिला केपी ओली बनाएको थियो सुशीला कार्कीलाई, सुशीला कार्कीलाई त्यसले आदेश राखेको थियो।
दाइ तपाईँ सुन्ने हो कि बोल्ने मात्रै?
आदित्य बनाइसक्यो भनेको त्यसलाई फेरि किन प्रधानमन्त्री बनाएको? त्यसमा त कहीँ लेखेको छैन संसदमा, उसमा लेखेको छ कानुनमा।
भाइ त्यहाँ बसेर हो, त्यहाँ बसेर होइन, अब यहाँ आउनु पर्यो के। यहाँ मरे त मरिसक्यो, 75 जनाले वीरगति प्राप्त गरिसक्यो है। अब यो के को लागि हो भन्ने यहाँ मेन कुरा यो देश भ्रष्टाचारले थलिएको छ। भ्रष्टाचारलाई निर्मूल नगरिकन देश कसरी बन्ला हो? त्यस कारणले यो भ्रष्टाचारलाई पहिला तह लाउनुको लागि के गर्नु पर्यो?
त्यो सही हो के, त्यो पनि
अब त्यही पुरानो त्यो अख्तियारी प्रमुखले त यिनीहरूको छानबिन गर्दैन।
दाइ त्यो सही हो, दाइ तपाईँले भन्नुभयो सही हो, सही सही तपाईँ कुरा भन्नु सही हो। मैले भनेको विचार के हो त?
हामीलाई त अब के चाहियो भने अख्तियारी प्रमुख चाहिँ चाहियो, प्रेम सन्जेल चाहियो। त्यहाँको अख्तियार प्रमुख जो छ उनलाई चाहिँ उनले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो।
उडाइदिने।
हो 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 हो, त्यसलाई राजीनामा दिलाउनु, त्यसलाई सही, त्यसलाई प्रेसर गर्नु।
दाइ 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 सुन्नु न दाइ, दाइ सुन्नु दाइ, दाइ
अनि सबभन्दा मैले त्योभन्दा गर्छु, जो भ्रष्टाचार सबैभन्दा 3 जना 4 जना जेलमा जानुपर्छ। जसको घरमा पैसा खरानी जलेको भएको छ नि, यिनीहरूलाई खरानी 17 जनाको कसले आदेश दिएछ? त्यो आदेश जो मार्ने गोली सुट गर्ने दिएको आदेश कसले दिएको छ? त्यसको छानबिन हुनु पर्यो। कसले दिएको 75 जना मार्नका लागि? कानुनमा कहाँ लेखेको छ 75 जना मार्नका लागि, डाइरेक्ट गोली हाल्नका लागि?
ल ठिक छ, ठिक छ। अहिले ल यही विषयमा चाहिँ हामी अझै निरन्तर छौँ र हाम्रो मुद्दा जिउँदैछ होइन। र जुन बेलासम्म अख्तियारी प्रमुखले चाहिँ त्यहाँबाट राजीनामा आउँदैन, प्रेम सन्जेललाई लगेर चाहिँ अख्तियारी प्रमुख बन्दैन, तबसम्म यो चाहिँ
हो,
आन्दोलन जारी रहन्छ।
जारी रहन्छ,
जारी राख्नु, जारी राख्नु। हामी पनि साथमा छु, हामी पनि आउँछु, आउँदैछु। अब भर्खर दसैँमा अब हेर्नु न, मैले एक महिनाको फोरम भरिदिएछु बस, मैले कम्पनीबाट मैले एक महिना छुट्टी मागेको छु।
आन्दोलन जारी छ। ठिक छ, ठिक छ, ल राम्रो राम्रो।
अब तपाईँहरूले के के लेखेर के के माग गर्यो, हिजो गृहसम्म पनि माग पुगेको छ भनेर तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ फेसबुकमा गएर।
गृहमन्त्रीले मैले एक गृहमन्त्री जो बनाएको छ नि तपाईँ त्यसको कानुन हेर्नु, त्यसको बिरा त्यो हिन्दू राष्ट्रमा चाहिँ गाई खाने काट्ने पाइन्छ रे, त्यस्तो लेखेर अदालत ओला त गरेको थियो नि त अदालतमा। त्यो कुरा सुन्ने सकेको छैन तपाईँलाई, मिडियामा सुन्नु भयो होला। अदालत गरेको त्यो मान्छे वकिलले गरेको थियो, त्यो हिन्दू का ए गाई खाने काट्ने पाइन्छ।
होइन, अहिले यस्तो छ, अहिले हामीले गाली गर्ने भनेको अहिले सरकारलाई पनि होइन, अहिलेको उनले गर्नु खोजेको कामहरू ठिकै छ होइन। तर हाम्रो चाहिँ मेन मुद्दा चाहिँ यो मुद्दालाई सुनवाई हुनु पर्यो। यो मुद्दा 4 नम्बरमा छ र जुन चाहिँ अख्तियारी छ नि, अख्तियारको चाहिँ प्रमुख राजीनामा दिनु पर्यो र त्यहाँ चाहिँ प्रेम सन्जेललाई ल्याएर अख्तियारको प्रमुख बनाउनु पर्यो र भ्रष्टाचारीहरूको फाइल चाहिँ एकाएक खोल्नु पर्यो।
अँ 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 हो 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 अँ
यो नभइकन त यो आन्दोलनले केही हुनेवाला छैन भन्ने मेरो भनाइ हो है।
भ्रष्टाचारलाई जबसम्म फाइल नखोले भने के सम्झौता हुँदैन के। पहिला भ्रष्टाचारलाई पक्र्नु।
ल अरू साथी के छ? यो हामी चाहिँ यहाँ चाहिँ माइती घर मण्डलामै छौँ है। ल भाइलाई ल धन्यवाद,
हजुर दाइ, हजुर हजुर।
राम्रो छ, राम्रो।
ल धन्यवाद।
हजुर दाइ, म हेरिरहेको छु दाइ, हेरिरहेको छु दाइ।
हेरिरहेको छौ होइन?
म हेरिरहेको छु दाइ।
अब दाइ यो कुरा अझै अगाडिसम्म पुऱ्याउनु पर्यो।
एउटा दाइ सुन्नु त दाइ, एउटा सिभिल हस्पिटलमा एडमिट भएको बिरामी लाइभमा जोडिन खोजिरहेछन् दाइ, होइन?
हो
हजुर हजुर,
सिभिल हस्पिटलमा एडमिट भइराखेको घाइते अब लाइभमा जोडिएर आफ्ना केही कुराहरू समस्या राख्न खोजिरहेछन्। एकछिनमा उहाँलाई हामी जोड्छौँ है दाइ, जानकारी गराएँ।
ल ओके ओके, हस् हस् हस्। अब यो चाहिँ कस्तो हो भने अब हाम्रो चाहिँ यो धेरै कुरा होइन, यो दलको वर्गीय सङ्गठन खारेज गर होइन, दलले टिको लाएर दिएको छ नि त त्यहाँ त होइन, यो चाहिँ खारेज गर्नु पर्यो। अख्तियार प्रमुखको राजीनामा दे, नयाँ मतदाता नामावली
जारी गर
जारी गर होइन, स्थानीय चुनाव निर्दलीय गर भन्ने कुराहरू छ होइन।
स्थानीय चुनाव।
अब यो पहिलो चाहिँ यही बुँदा हो, अख्तियार प्रमुखको राजीनामा चाहियो हामीलाई। ल नभए त कसरी चाहिँ खोइ त अनि यो 35 वर्षदेखि भ्रष्टाचार गरेको पैसा निकाल्ने कसरी त अब?
अब दाइ केही नगर्ने, मैले भनेको जसरी तत्कालीन सम्पत्तिको विवरण अहिले आउनुहुने उच्च अधिकारीहरू, प्रधानमन्त्री, गृहमन्त्रीले सम्पूर्णले 30 डेजमा आफ्नो सम्पत्ति शुद्धिकरण ल्याउने अनि उहाँहरूले पारदर्शिता देखाइसकेपछि सबैको खोजेर राज्यकरण गर्ने। भाइ खोज्नु त पर्यो।
यो यस्तो छ, यो कुरामा के छ भन्दाखेरि होइन,
हजुर, अहिले यो मेन भनेको दादा, अहिले भनेको मेन भनेको हाम्रो भ्रष्टाचारको लागि, भ्रष्टाचार रोक्ने भनेर यत्रो क्रान्ति गऱ्यौँ होइन। अब मलाई यो बलिदान खेर जान्छ कि भन्ने डर लाग्दैछ। जसले हिजो आफ्नो पदमा हुँदा हुँदै पनि भ्रष्टाचार गरेको हेर्दा हेर्दै पनि आँखा खुल्ला हुँदा हुँदै पनि नदेखेको जसरी बस्नु भएको मानिसहरू अहिलेसम्म पनि त्यही पदमा बसेको छ भने यो भ्रष्टाचार विरुद्धको कसरी भयो?
यस्तो छ,
यो सरकार हाम्रो कसरी भयो त उहाँलाई हटाउन सक्दैन भने? म माइती घरमा बसेको आज यत्रो दिन 12 दिन भयो, हाम्रो दादाहरूले सहयोग गर्न थाल्नु भएको यत्रो दिन भइसक्यो, दिन र रात भनेर हामी यहीँ बसिरहेको छौँ, खबरदारिता जनाउन पारदर्शिताको सिसा लिएर बसिरहेको छौँ हामी भनिसकेपछि उहाँलाई हिजो हामीले गृह मन्त्रालयको अगाडि हाम्रो यो 10 बुँदे माग प्रस्तुत गर्दा बुँदा नम्बर 4 मा भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक प्रभावमुक्त बनाउन पारदर्शी योग्यताको आधारमा नयाँ प्रमुख चयन गर्ने भनेको माग चाहिँ गर्न सक्दिनँ भनेर भनिदिनु भयो।
यस्तो
त्यसको कारणले हामी फेरि आएर बाटोमै बस्न बाध्य भयौँ, गृहमन्त्रीले गर्न नसक्ने भएर। अब यो गृहमन्त्रीले गर्न नसक्ने भए यो सरकार।
त्यसै त्यो 4 नम्बर बहिनी सुन त, 4 नम्बर मुद्दालाई टेकेर, 4 नम्बर मुद्दालाई टेकेर आज फेरि 4वटा नयाँ माग थपिएको छ होइन।
हजुर हजुर
मैले लाइभ हेरेर बस्नुभएका सम्पूर्णलाई मैले बुझाउन चाहेँ, यो भ्रष्टाचार नेपालबाट भ्रष्टाचार अन्त्य हुनको लागि र सुशासन कायम हुनको लागि सबभन्दा पहिलो कडी भनेको, भ्रष्टाचार अन्त्य गर्नलाई सबभन्दा पहिलो कडी भनेको दलको वर्गीय सङ्गठनहरू खारेज हुनुपर्छ। किनभने नेपाल सरकारका कर्मचारी हुनु पर्यो नि त, कर्मचारीहरू नेपाल सरकारको हुनु पर्यो, जनताको हुनु पर्यो।
हजुर
नेपाल सरकारका नभएर एउटा पार्टीको कर्मचारी हुने, एउटा पार्टीको शिक्षक हुने, एउटा पार्टीको विद्यार्थी हुने, त्यसले गर्दा के गर्छ भने यिनीहरूको भ्रष्टाचार गर्नलाई यिनीहरूको आत्मबल बलियो बनाउँछ र यिनीहरूलाई कारबाही गर्ने निकायहरूमा पनि यिनीहरू नै जान्छन् र भ्रष्टाचारीहरूलाई कारबाही गर्न यिनीहरूले सक्दैन।
हजुर
त्यसैले अहिले यो जनताले जेनजीले प्राप्त गरेको सफलताबाट बनेको सरकारले सबभन्दा पहिला भ्रष्टाचार मुक्त गर्नु छ भने दलको वर्गीय सङ्गठन खारेज गर्नुपर्छ। त्यो भयो भने के हुन्छ, कर्मचारीहरू सबै स्वतन्त्र हुन्छन् बहिनी होइन।
हजुर दाइ,
सबै कर्मचारीहरू स्वतन्त्र भइसकेपछि अनि बल्ल छानबिन प्रक्रिया अघि बढ्छ।
हजुर
अब सेकेन्ड कडी भनेको ती कर्मचारी वा नेता जो जति छन् नेपालका सबैलाई भ्रष्टाचारको दायरामा ल्याउनको लागि, छानबिन गर्नको लागि अख्तियार प्रमुखको ठुलो हात हुन्छ।
हजुर दाइ,
त्यसैले अख्तियार प्रमुख अहिले जो हुनुहुन्छ उहाँ अख्तियार प्रमुख भनेको गएको सरकारले नियुक्ति गरेको मान्छे हुनुहुन्छ।
हजुर हजुर
उहाँले हाम्रो भनाइ, उहाँले काम गर्न सक्नुहुन्न भन्ने लागेर अख्तियार प्रमुखको राजीनामा तत्काल अख्तियार प्रमुखले दिनुपर्छ र भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने, जेल हाल्न सक्ने सक्षम व्यक्ति सरकारले नियुक्ति गर्नुपर्छ भन्ने माग हो होइन। अनि त्यसपछि मात्रै के हुन्छ भन्दाखेरि अनि त्यो देशबाट बिस्तारै बिस्तारै भ्रष्टाचार उन्मूलन हुँदै जान्छ। अनि अर्को कडी रहेको छ कहाँनिर भन्दाखेरि स्थानीय चुनाव। स्थानीय चुनावले भ्रष्टाचार गराउनलाई प्रेरित गर्छ। कसरी गर्छ भने भारत हेर्न सक्छौँ, भारतमा स्थानीय चुनाव त निर्दलीय छ भने नेपालमा स्थानीय चुनाव निर्दलीय किन हुन नसक्ने? कैयौँ देशहरूमा हेर्न सक्छौँ हामी, उदाहरण दिउँला, निर्दलीय हुन्छ, तर नेपालमा स्थानीय चुनाव दलीय किन हुन्छ? एउटा जस्तै समाजमा एउटा सामाजिक मान्छे छ जसले जनताको भावना बुझेको छ, समाज बुझेको छ, जसले जनताको हितमा काम गर्न सक्छ, त्यो व्यक्तिले टिकट नपाइकन एउटा नेताको चाकरी गरेको भरमा पैसा दिएर दलबाट टिकट लिएर जुन चुनावमा उठ्ने जुन सिस्टम छ नेपालमा, त्यसको अन्त्य गर्नको लागि स्थानीय चुनाव निर्दलीय हुन जरुरी छ। त्यसले पनि के गर्छ, भ्रष्टाचारलाई रोक्न चाहिँ मद्दत पुर्याउँछ।
हजुर। अनि दाइ हजुरहरूले भन्नुभएको सिभिल हस्पिटलमा हुने घाइतेहरू जोइन हुन चाहनुहुन्छ भन्नुहुँदै थियो नि, उहाँहरू को हो, कताबाट एड गर्ने हो भनिदिनु पर्यो।
त्यो आउँदैछन् उनी चाहिँ, अब यो अनलाइनमा चाहिँ आउँदैछन् होइन। अनलाइनमा आउने बित्तिकै त्यहाँ चाहिँ म लिङ्क पठाउँछु र उहाँलाई जोड्ने हो, उहाँले केही कुरा
हजुर।
सिभिल हस्पिटलमा अहिले उपचार कि मैले त्यहाँ दुईजनालाई त गएर 15-15 हजार सहयोग गरेको छु त अस्ति।
राख्ने हो। गर्नु भएको छ दाइ, तर अहिले त्यो बिरामी फेरि के समस्या आयो अरे, के लाइभमा बसेर कुरा राख्ने भन्ने कुरा भर्खर अहिले मलाई खबर आएको थियो। त्यो भएर मैले त्यहाँ अब लाइभमा जोडिने बित्तिकै तपाईँलाई कुन आइडीबाट हो तपाईँलाई मेसेज गर्छु म।
अब हजुरहरूलाई पनि यो आवाज हामी नेपालीको हो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुनुभएको प्रमुख चाहिँ पहिल्यै पदमा बस्दा बस्दै पनि काम नगरेका कारण भ्रष्टाचारी भइसक्नुभयो। जो मानिस पदमा बसेर पनि आफ्नो पदको गरिमालाई ध्यान नराखिकन, काम नगरिकन, आँखा बन्द गरेर हिजोको दिनसम्म भ्रष्टाचार भइरहेको हेरिराख्नु भएको कारणले गर्दा हाम्रो देशमा यति ठुलो धनजनको क्षति भएको छ, मानिसहरूको यत्रो ठुलो क्षति भएको छ, धेरै आमाहरूले आफ्नो सन्तान गुमाउनु भएको छ। अब यो बलिदान तुहाउने काम नगर्नुहोस्। हजुरले राजीनामा छिटोभन्दा छिटो दिएर हाम्रो ठाउँमा अब योग्यतापूर्ण हुनुभएको मानिसलाई लिएर आउनुपर्छ भन्ने चाहिँ अब हाम्रो पनि माग हो। यो माग चाहिँ हिजो गृहमन्त्रीकोमा लिएर जाँदाखेरि गर्न सक्दिनँ भन्नुभएको कारणले गर्दा दादा हामी फेरि फर्केर फेरि ब्याक टु the road भएको छौँ, होइन दादा? टु बी कन्टिन्युड। हामी साथ छोड्ने छैनौँ, हामी हार मान्ने छैनौँ, यो बलिदानलाई खेर जान दिने छैनौँ। अब यो संविधान संशोधन हुनुपर्छ भन्ने उहाँहरूको लागि पनि अहिलेको लागि चाहिँ अलिक यो कुरा, यो मुद्दा चाहिँ उठाउने बेला भएको छैन, किनभने हामीसँग अहिले संसद नै नभएको कारणले गर्दाखेरि चाहिँ यो मुद्दा भन्दा पनि अहिले चाहिँ के हो त अगाडि ल्याउनु पर्ने कुराहरू भनेर जो यी भ्रष्टाचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई सजाय किन भइरहेको छैन? हिजोको दिनसम्म आँखामा पट्टी बाँधेको भए पनि हाम्रा नेपाली जनताहरूले गएर पट्टी खोलिदिएर त्यत्रो भएभरको सम्पत्ति देखाउँदासम्म पनि उहाँहरूलाई किन केही भइरहेको छैन, कारबाही के हो त भन्ने कुराको माग लिएर जाँदाखेरि पनि सुनवाई भएको छैन। आज हामी यहाँ बसेको 12 दिन 12 रात हुन लागिसक्यो, अहिलेसम्म पनि उहाँहरूले चित्त बुझ्दो जवाफदायिता दिन सक्नु भएको छैन भनेर यहाँ माइती घर मण्डेलामा बसेको आज 12 दिन 12 रात भइसक्यो। हजुरहरूलाई पनि यो आवाज हाम्रै नै हो जस्तो लाग्छ भने हजुरहरू पनि आइदिनुहोस्, यहीँ छौँ हामी, साथ दिनुहोस्। हर्क दाइलाई किन नदिएको बालेन? ठिकै छ, आफ्नो आफ्नो ओपिनियन राख्न पाइन्छ। अहिले व्यक्ति विशेषमा, पार्टी विशेषमा, धर्म विशेषमा जानुभन्दा पनि नेपालीहरूको मेन एजेन्डा के हो त, नेपालीहरूले अहिले मेन के चाहेका छन् त भन्ने कुरामा जाँदाखेरि चाहिँ हामीलाई अलिक सहजता हुन्छ होला। धेरै कुराहरू भद्रगोल भइसक्यो, अब यसलाई समेट्नुपर्ने पनि दिन आउँछ। आफ्नो देशलाई पनि अगाडि बढाउनुपर्छ हामी सम्पूर्णहरूले मिलेर। दादा हजुर केही भनिदिनुहुन्छ कि?